सरलाई सरको यो नियमित स्तम्भ इतिहास र अनुभूतिमा हार्दिक स्वागत छ।
हवस्, धन्यवाद।
अब यो नेपालीहरू दसैँको उल्लासमा रमाइरहेको बेला काठमाडौँको राजनीतिले एकाएक एउटा नयाँ मोड लियो। त्यो नयाँ मोडलाई मान्छेहरूले दसैँको सरप्राइज भनेर पनि बुझिरहेका छन्। विशेष गरी बाम एकताको रूपमा यो अगाडि बढेको विषयहरू केही दिन अगाडिसम्म काहीँ चर्चा नै थिएन, तर एकाएक देशको प्रमुख ठुला राजनीतिक दलहरूमध्ये दुई राजनीतिक दल नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचमा चुनावी तालमेल एकताको जुन विषयहरू अगाडि आयो नि, यो विषयले निकै राजनीतिक तरङ्ग उत्पन्न गरिरहेको छ। सरले यसलाई कसरी हेरिरहनु भएको छ?
अब यो घटना आफैलाई चाहिँ मैले अपारदर्शी, अवाञ्छित र अस्वाभाविक त्यस्तो भनेको छु। घटना आफैलाई, घटनाले पार्ने जे प्रभाव छ त्यसको दुईटा पक्ष केलाएको छु मैले। पहिलो चाहिँ तात्कालिक असर भनेको छु, दोस्रो चाहिँ दीर्घकालीन असर भनेको छु। तात्कालिक रूपमा चाहिँ यसले सरकारको जुन अस्तित्व छ त्यसमाथि प्रश्न उठाउँछ, किनभने अघि मैले यो चाहिँ अवाञ्छित छ, अनैतिक छ पनि माथि भनेको छु। त्यसको तर्क के भने एकातिर सरकारमा रहिरहने, अर्कातिर प्रतिपक्षसँग गठबन्धन गरेर पार्टी एकतासम्मको कुरा त्यस्तो बेलामा गर्ने जुन बेलामा यो गठबन्धन लामो समयसम्म जान्छ भनेको अहिले 2 महिना बितिरहेको छैन। 15 दिन अगाडि मात्रै पनि यो घटकका प्रमुख हिस्सेदार प्रचण्डले चाहिँ शेरबहादुरसँग गठबन्धन गर्नुको मूलभूत कारण के हो भने यो नगरिकन एमालेलाई सिद्ध्याउन सकिँदैन थियो, एमालेलाई सिद्ध्याउनको लागि मैले यो गरेको यस्तो भन्थे। अब अहिले त ती प्रचण्ड त भित्रभित्र गठबन्धनकै प्रमुख शेरबहादुरको पार्टीलाई सिद्ध्याउनु पो लागेका रहेछन् भन्ने देखियो। यसलाई मैले अपारदर्शी, अप्राकृतिक र अवाञ्छित, अनैतिक समेत भनेको र यो अनैतिकता र अप्राकृतिकताले गर्दा तात्कालिक रूपमा सरकारको संरचना, चुनावको प्रक्रिया र जुन राजनीतिक एउटा परिवेश छ त्यो परिवेश चाहिँ खलबलिन्छ तात्कालिक रूपमा, यो भनेको छु। अब दीर्घकालीन रूपमा चाहिँ बाम काम काङ ध्रुवीकरणको स्थिति यसले ल्याउने भयो, जुन चाहिँ 2007 को लगत्तै, 2007 को परिवर्तनको लगत्तै नेपालको राजनीतिमा पस्यो र यो यति चाहिँ घातक भएर निस्क्यो कि जसको बेमेलले गर्दा, बामकाङको बेमेलले गर्दाखेरि पुरातनपन्थी र निरङ्कुशवादी शक्तिले चाहिँ आफूलाई पुनर्गठित र टाउको उठाउने एउटा यस्तो अवसर पाए। अन्ततः 17 साल घट्यो, अरू कुराहरू भए। 47 को परिवर्तनपछि चाहिँ त्यति बेर बामकाम एकताको कुरा भएको थियो र 47 को परिवर्तन सम्भव भएको थियो। 7 साल यताका दुष्प्रवृत्ति दोहोरिँदैनन् होला भन्ने हाम्रो अपेक्षा थियो, तर दोहोरिए। फेरि 51मा मध्यावधि भयो। त्यसपछि फेरि पुराना शक्तिहरूको जुन सत्ताको लागि जेसुकै गर्ने दुष्चरित्र हो त्यो हाबी भयो। तत्काल लोकेन्द्र बहादुर प्रधानमन्त्री हुने, सूर्यबहादुर प्रधानमन्त्री हुने, यो खालका कुराहरू भए। माओवादी आयो, 59 सालको घटना घट्यो, फेरि 17 साल दोहोरियो, राजा ज्ञानेन्द्र आए, 62 63 भयो। दलहरू मिलेर काम गर्छौँ भन्थे र गिरिजा बाबुले पनि त्यति बेर के भनेका थिए भने कमसेकम 10-15 वर्ष हामीहरूको सहसम्बन्ध सहकार्य नटुटोस् र हामी यो तरिकाले जान्छौँ यस्तो भनेका थिए। तर फेरि पहिलो संविधान सभाको पछि राष्ट्रपतिको प्रश्नमा आएर उनीहरू फेरि विभाजित भए। राष्ट्रपति गिरिजाप्रसाद कोइराला दिने अलिखित सहमति नै भएको थियो, त्यही कस्टमा राजतन्त्र फ्याँकिएको थियो, त्यहाँ पनि बेइमानी भयो। फेरि दलहरूले आफ्ना उम्मेदवार दिए। पहिलो संविधान सभाले संविधान दिन सकेन, राजनीति बिग्रिँदै गयो। आजको गठबन्धन बन्यो। फेरि भित्रभित्रै यो गठबन्धनको कुरा आइसकेपछि राजनीति फर्केर बाम काङ ध्रुवीकरणमा नै गएको छ र दीर्घकालीन रूपमा चाहिँ यी दुई शक्तिको बिचमा फेरि चाहिँ तनाव उत्पन्न हुने, राजनीति बिग्रिने र भाँडभैलो हुने, जनताले चाहिँ सुशासन पनि नपाउने, समृद्धि पनि नहुने, राष्ट्रले पोलिटिकल क्वेसन्सलाई सेटल गर्न पनि नसक्ने, अनि क्षुद्रता र तिक्तता बढ्ने, अनि त्यो तिक्तताले जो रिक्तता उत्पन्न हुन्छ र खाली ठाउँ बन्न जान्छ, त्यो खाली ठाउँमा आएर विदेशी शक्तिहरू चाहिँ खेल्ने र हामीलाई सिद्ध्याउने, यो ठाउँमा नेपालको राजनीति आएर यसरी दुईटा प्रभावहरू यो घटनाले पार्छ भनेर मैले विश्लेषण गर्न थालेको छु।
जस्तो अघि नै सरले भन्नुभयो, 15 दिन अगाडि अथवा भनौँ एक महिना अगाडिसम्म पनि बाबुराम भट्टराईले कम्युनिस्टहरूलाई गाली गर्नुहुन्थ्यो, माओवादीलाई पुरानो थोत्रो घर भन्नुहुन्थ्यो, एमालेलाई खोक्रो राष्ट्रवाद भनेर माओवादीका कार्यकर्ताले गाली गर्थे, नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई उखाने नेता भन्थे, अनि उनका कार्यकर्तालाई के के खाने कार्यकर्ता भन्थे।
अनि स्वयं केपी ओलीले प्रचण्डलाई लम्पसारवादी भनेर त संसदमै आलोचना पनि गर्नुभएको थियो। अब गणितमा भन्छ नि 2मा 2 जोड्दाखेरि 4 हुन्छ भने जस्तै अब बाबुराम भट्टराईलाई एउटा आरोप लाग्ने गर्छ, भारुराम, बाबुराम होइन भारुराम, केपी ओलीलाई उखाने अनि प्रचण्डलाई लम्पसारवादी, यो लम्पसारवादी उखाने अनि त्यसपछि यो खोक्रो राष्ट्रवाद, यी कुराहरू यसरी जोड्दाखेरि चाहिँ अब बन्ने के हो त? अबको नयाँ राजनीतिक दल कस्तो बन्ने हो त? किनभने यो सबै एकअर्कामा आलोचित भएर एकअर्कालाई दोषारोपण गरेर त्यो विघ्न, त्यो उचाइमा, त्यो तहमा गएर आलोचना खेपेका गरेका राजनीतिक दलहरू, नेताहरू अहिले आएर एक आपसमा मिलेका छन्। अब यसबाट बन्ने चाहिँ के त? जस्तो भगवान्ले चाहिँ सबै कुरा राम्रो प्राणीको राम्रो राम्रो मिलाएर चाहिँ एउटा राम्रो प्राणी बनाउँछु भनेर ब्रह्माजीले प्रयास गर्दाखेरि त्यो ऊँट बन्यो अरे। अबको बन्ने चाहिँ राजनीतिक दल कस्तो होला?
अब यिनै पात्रहरू अर्को लुगा लाएर आउँदैमा यिनको प्रवृत्ति दोहोरिँदैन, त्यसकारण पात्रमा परिवर्तन होइन, पात्रतामा परिवर्तन चाहिन्छ भन्ने गरेको छु मैले। पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ। त्यो पात्र राम्रो भयो भने त्यो राम्रोपनले दिने सन्देशै अर्को हुन्छ समाजमा। महात्मा गान्धीले एउटा कुरा भनेका थिए, my life is my message भनेर। महात्मा गान्धीले जस्तो जीवन प्रणाली अवलम्बन गरे त्यो जीवन प्रणाली नै गान्धीवादमा पछि विकसित भयो। किनभने प्रजातन्त्र भनेको चाहिँ खालि एउटा प्रणाली मात्रै होइन, प्रशासनिक व्यवस्था मात्रै होइन, जीवन पद्धति, आचरण र जीवन दर्शन पनि हो भनिन्छ। जस्तो तपाईँले भन्नुभएको प्रवृत्ति नेपालको राजनीतिमा नयाँ होइन। हिजो पनि एमाले विभाजनको परिवेशमा एमाले भित्रका एकजना चतुर नेता भनेर मानिएका प्रदीप नेपालले, जसको त्यति बेला पार्टीभित्र चाहिँ हर्ताकर्ताको स्थिति थियो, टुनखेलमै घोषणा गरेका थिए कि नेपालका भ्रष्ट नेताहरूमध्येमा एक नम्बरमा वामदेव पर्छन् भनेर। अब तपाईँ यसलाई दुखान्त भन्नुहुन्छ कि विडम्बना भन्नुहुन्छ, पछि जब वामदेव धेरै पछि यही चरणमा आएर जब वामदेव गृहमन्त्री भए, तिनै प्रदीप नेपाल वामदेवको सल्लाहकार भएर बसे त्यहाँ। अब बाबुरामको कुरा आयो, बाबुरामलाई सुरुदेखि नै मैले, उहाँ एउटा टेक्नोक्रेट हो, पोलिटिकल लिडर होइन। उहाँ विषयगत दृष्टिकोणले उहाँमा राम्रो ज्ञान छ, उहाँको पढाइको पनि पृष्ठभूमि राम्रो छ र भ्रष्टाचार इत्यादिमा पनि अरूले जस्तो पटकै पछि चोकै पछि त्यो एउटा गलत एउटा आचरण हुन त उहाँको श्रीमतीलाई त धेरै नै बदनाम गरिएको छ, एसियाकै सबभन्दा भ्रष्ट नेता भनिएको छ। उहाँहरू दाम्पत्य बीच यो कुराको कति भागबन्डा हुन्छ र कति असर पर्छ, फेरि छुट्टै एउटा विमर्शको एउटा पाटो हुन सक्ने भयो। तर बाबुराममाथि नै चाहिँ बाबुरामले नै चाहिँ कमिसन खाए, घुस खाए भनेको प्राय सुनिएन। अर्थमन्त्रीको रूपमा उहाँले राम्रो भूमिका खेल्नुभयो भन्ने कुराहरू पनि आए। हुँदा हुँदै पनि राजनीतिक रूपमा उहाँ उपयुक्त पात्र होइन। उहाँलाई जे हाइट दियो यसले राजनीतिमा एउटा सही सूचना र आचरण दिँदैन भन्ने कुरा म पटक पटक उठाउँथेँ र बाबुरामको लागि सबभन्दा उपयुक्त ठाउँ भनेको चाहिँ जेएनयुको भिजिटिङ प्रोफेसर हो भन्ने मेरो मान्यता थियो। त्यसलाई लिएर मलाई अनेक मान्छेहरूले कटाक्ष पनि गरे, सुरेन्द्र केसीको दिमागी सन्तुलन नै जाँच्नुपर्छ भन्ने सम्मको टिपोट पनि आयो। समय तपाईँहरूको उमेरका जो युवाहरूले सोसियल मिडियामा त्यति बेला बाबुरामलाई लिएर गरेको पक्ष पोषण र प्रचारबाजी तपाईँले हेर्नुभयो भने तपाईँलाई अहिले फर्केर जाँदा पत्यारै नलाग्न सक्छ। त्यो हदमा बाबुरामको क्रेज थियो। तर जब बाबुराम प्रधानमन्त्री हुनुभयो त्यसपछि बाबुरामको क्रेज घट्न थाल्यो। अनेक कुराहरू, माइक्रो म्याक्सका कुराहरू आए, अनेक कुराहरू आए, आखिरी पार्टी विभाजनको कुरा भयो। मार्क्सवादलाई उहाँले कन्डेम गर्न थाल्नुभयो र आफ्नो नेताको बारेमा उहाँले जे कुरा भन्नुभयो त्यो कुरा भन्दाखेरि अहिले हामीलाई लाज लाग्छ, किनभने त्यही पार्टीभित्र फेरि उहाँ र त्यही आन्दोलनभित्र फर्केर आज उहाँ पुग्नु भएको छ। अब तपाईँले भन्नुभएको ऊँटको एउटा कुरूप दृष्टान्त त यही नै हो, यो ऊँटै हुन्छ भन्ने कुरा प्रष्टै छ। तर महत्त्वपूर्ण कुरा चाहिँ के भने यो गठबन्धन किन बनिराखेको छ र सत्तामा हुँदा हुँदै यो खालको व्यवसाय किन यिनीहरूले गरे, यसको पछाडि कुनै ग्रान्ड डिजाइन छ कि कुनै अर्थ छ कि? मैले देख्दाखेरि त यो लक्ष्यसम्म पुग्न नै एकदमै गाह्रो छ, किन यो अप्राकृतिक छ, मैले अघि नै भनिहालेँ। फेरि अनेक श्रृङ्खलाहरू यहाँ जन्मिन्छन्, ती श्रृङ्खलाले फेरि बिखरावको स्थिति त्यहाँ उत्पन्न हुन्छ र यो चाहिँ तार्किक निष्कर्षमा पुग्दैन भन्ने मेरो बुझाइ छ। र त्यो तार्किक निष्कर्षमा पुग्न नदिनेमा कसैको महत्त्वपूर्ण भूमिका हुन्छ भने त्यो बाबुरामकै भूमिकाले हुन्छ भन्ने कुरा पनि फेरि म आज यहाँ सुरुमै उल्लेख गर्न चाहन्छु। तर म बुझ्दिनँ बाबुराम नै किन यसको लागि उपयुक्त पात्र भए, जबकि सीपी मैनाली थिए, रोहित थिए, मोहन विक्रम सिंह चित्रबहादुर केसी थिए, त्योभन्दा माथिल्लो तहका नेता थिए हाम्रो विष्णुबहादुर मानन्धर, नेकपा संयुक्त डल्लै थियो, उपेन्द्र यादवको कुरा आएको थियो, अशोक राईका कुराहरू आएका थिए। ती सबैलाई छोडेर यो तिनटाको बिचमा किन गठबन्धन बन्यो, यसलाई चाहिँ समय र इतिहासले उगार्छ। मैले देख्दा अहिले यो सबै कुरा उग्रिसकेको छैन।
नयाँ शक्ति र सङ्घीय समाजवादी बिचमा एकताको प्रक्रियाहरू सुरु भएको थियो, त्यो अन्तिम अवस्थामा आएर असफल भयो। त्यसपछि बाबुराम भट्टराईको टेक्ने स्पेस थिएन भनेर मान्छेहरूले अहिले पनि विश्लेषण गरिरहेका छन्। स्थानीय तहको निर्वाचनमा पनि उहाँको पार्टीको पर्फर्मेन्स राम्रो देखिएन। अब केन्द्र र प्रदेशको चुनावमा उहाँ एक्लै लड्नुभएको भए के हुन्थ्यो भन्न सकिँदैन। अब यो परिस्थितिमा बाबुराम भट्टराईले पनि टेक्ने जमिन पाउने अनि त्यही भएर उहाँले चाहिँ आफूले भनेका हिजोका त्यत्रा आलोचनाका विषयहरू जो प्रचण्ड विरुद्ध उहाँले लक्षित गर्नुभएको थियो, केपी ओली विरुद्ध लक्षित गर्नुभएको थियो अनि कम्युनिस्टकै विरोध गर्नुभएको थियो, अहिले आएर फेरि कम्युनिस्ट हुने दिशामा उहाँ पुग्नुभयो। यसलाई सरले कसरी लिनुहुन्छ?
अब यो चाहिँ नेपालका राजनीतिक दलहरू स्वार्थको लागि जे पनि गर्छन्, जहाँ पनि पुग्छन्, यस्तो मैले भन्दै आएको छु। जस्तो भारतकै मैले बारम्बार दृष्टान्त दिने के गरेको छु भनेदेखि मुद्दाको आधारमा दलहरूको बिचमा सहसम्बन्ध र सहकार्य हुनु अन्ततोगत्वा पार्टी एकीकरणको तहसम्म पुग्नु अनौठो भएन, तर स्वार्थको लागि यो खालको कुरा हुनु बिल्कुलै अनौठो भयो। अहिलेकै गठबन्धनको कुरा गरियो भनेदेखि पनि यिनीहरू चाहिँ के भने काङ्ग्रेस र माओवादीको बिचको जुन सम्बन्ध र सहकार्य छ त्यो लामो समयसम्म जान्छ र निश्चित रूपमा जान्छ भन्थे। अब हाम्रो आँखा अगाडि एक वर्ष बितेको छैन, यो खालको स्थिति आइराखेको छ। मुद्दाको आधारमा दलहरूको बिचमा सहसम्बन्ध र सहकार्य हुनु अनौठो होइन। भारतको तपाईँले दृष्टान्त लिनुभयो भनेदेखि बीजेपी र मार्क्सवादीको बिचमा त्यहाँ कहिले पनि सहकार्य र सहसम्बन्ध हुँदैन, तर मार्क्सवादी र काङ्ग्रेसमा बरु सहकार्य र सहसम्बन्ध हुन्छ, जो चाहिँ विगतमा पनि थियो, अहिले पनि प्रोग्रेसिभ एलायन्सको रूपमा त्यहाँ छँदै नै छ। यसलाई अस्वाभाविक मानिँदैन। तर नेपालमा त जस्तो हिजो 51-52 सालको कुरा गर्नुहुन्छ भनेदेखि पनि एमाले आफूलाई क्रान्तिकारी भन्थ्यो, कम्युनिस्ट पार्टी भन्थ्यो, तर राप्रपाभित्रको सबभन्दा दक्षिणपन्थी घटक राप्रपा चन्द समूहसँग गएर गठबन्धन गर्थ्यो। सूर्यबहादुर थापाले बीपीलाई फाँसी दिनुपर्छ भनेर धनकुटाको जिल्ला सभामा प्रस्तावै राखे भन्ने कुरा भयो। सूर्यबहादुर थापाको सहकार्य चाहिँ कोहीसँग भयो भने नेपाली काङ्ग्रेस, त्यो पनि गिरिजाप्रसाद कोइरालासँग नै भएर प्रजातान्त्रिक प्रश्नहरूमा जब मलाई दुविधा उत्पन्न हुन्छ तब म मालीगाउँ जान्छु, सूर्यबहादुर थापालाई भेट्छु भन्थे गिरिजा बाबु। त्यसकारण नेपालका राजनीतिक दलहरू चाहिँ आफ्नो राजनीतिक स्वार्थको लागि जहाँ पनि पुग्ने, जे पनि गर्ने, जोसँग पनि सहकार्य गर्ने, सहसम्बन्ध गर्ने। अहिलेकै तपाईँले उदाहरण लिनुभयो भनेदेखि हिजो यिनीहरूले कुनै हिसाबले यो कमल थापालाई दुत्कारे। अब अहिले जुन वामपन्थी गठबन्धनको प्रक्रियामा जुन प्रजातन्त्रवादी गठबन्धन बन्ने भन्ने भइराखेको छ, त्यसमा फेरि कमल थापा पनि पुगेका छन् र पशुपति शमशेर राणा पनि त्यहीँ छन्। यता उपेन्द्र कोइरालाहरूको कुरा छ, उता मधेसी दलहरूको कुरा छ। मधेसको मुद्दा भन्छन्, काङ्ग्रेससँग सहकार्य गर्ने कुरा गर्छन्। त्यसकारण नेपालका राजनीतिक दलहरू चाहिँ मुद्दामा, विषयमा, विचारधारा, जीवन पद्धति, आचरण र दर्शनमा आधारित छैनन्, स्वार्थमा आधारित छन्। राजनीतिलाई एक प्रकारको व्यवसायको रूपमा यिनीहरूले अपनाएका छन्। के गर्दा आफ्नो व्यवसाय फस्टाउँछ र आफ्नो बजारीकरण चाहिँ द्रुतताले अगाडि बढ्दछ र मुनाफाहरू चाँडोभन्दा चाँडो हासिल गर्छन्। राजनीतिलाई त्यो रूपमा यिनीहरूले बुझेको हुनाले यो कुरालाई उनीहरूले अस्वाभाविक रूपमा लिएका छैनन्। मानौ यो नै सबभन्दा राम्रो हो, मानौ यो नै राजनीतिको धर्म हो भने जस्तो गरेर जनता र कार्यकर्ताको आँखा छलेर निजी फाइदा र मुनाफाको लागि यो गरेको भन्ने मैले बुझिरहेको छु।
अब नेपालमा जब जब कुनै खालका राजनीतिक तरङ्गहरू, घटनाक्रमहरू हुन्छन्, त्यसमा मान्छेहरूले यो आन्तरिक रिजनले मात्रै नभएर बाहिरी शक्ति, बाहिरी दबाब अथवा कुनै शक्तिको कारणले यसो भएको हो भनेर मान्छेहरूले शङ्का गर्न थाल्छन्। यो शङ्का गर्ने चलन आजको होइन, धेरै अगाडिदेखिको हो। नेपालमा कुनै राजनीतिक दलहरू जुटे भने पनि विदेशीमाथि अथवा अरूमाथि शङ्काको दृष्टिले हेर्ने, टुट्यो भने पनि त्यसरी हेर्ने, सरकार बन्दाखेरि आफ्नो बलबुताले बनेको भन्ने अनि कुर्सी ढलेपछि भारतले ढालिदियो भन्ने अथवा अरूले ढालिदियो भन्ने भन्ने खालको यो खालको चलन पनि नेपालमा छ। अब हाम्रा दुई छिमेकी छन्, एउटा दक्षिणतिर छ अथवा भनौँ तिनतिरबाट घेरेको छ, अर्को एउटा उत्तरमा छ। उत्तरमा भएको छिमेकीको चाहिँ संसारभरि नै उसको सम्बन्ध चाहिँ पैसामा छ। जहाँ पैसा हुन्छ उसको सम्बन्ध ध्यान उतातिर हुन्छ। खासै राजनीतिक विषयवस्तुमा, आन्तरिक विषयवस्तुमा, अरू अर्काको विषयमा धेरै वास्ता गरेको देखिँदैन। नेपालकै सन्दर्भमा हेर्दाखेरि पनि चीनले नेपालको राजनीतिमा खासै चासो लिएको जस्तो देखिँदैन। यता भारत छ, भारतको कृत्यहरू त उसले गरेका कर्महरू त हामीहरूले भोगेका छौँ, झेलेका छौँ, दुःख पाएका छौँ, त्यो भन्ने कुरै भएन। अहिले मान्छेहरूले के भन्छन् भने यसमा भारतको खासै केही देखिएन, भारतका जासुसहरू पनि छक्क परेर बसेका छन्, नेपालमा भएका जासुसहरू पनि भनेर मान्छेहरूले एक खालको यस्तो खालको अनौठो खालका अनुमान पनि गरिरहेका छन्। र अहिले के भन्छ भने यसमा पक्कै पनि चिनको हात हुनसक्छ, चिनको दबाब हुनसक्छ भनेर मान्छेहरूले लख काट्न थालेका छन्। यो अनुमानका भरमा विश्लेषण पनि भइरहेका छन्। सरलाई त्यस्तो के लाग्छ, यो कुनै अन्य शक्तिको बलमा दबाबमा यस्तो भइरहेको छ भन्ने लाग्छ?
अब राजनीति शास्त्रका दृष्टिकोणले चाहिँ राजनीतिक परिघटनाको हेरफेर र प्रवृत्तिमा चाहिँ बाह्यभन्दा पनि आन्तरिक कारण महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ राजनीति शास्त्रको सिद्धान्त छ। तर नेपालको जे चाहिँ भौगोलिक चाहिँ अवस्थिति र बनोट छ, त्यो बनोटमा चाहिँ लामो समयदेखि छिमेकीहरूको प्रभाव र हस्तक्षेप, चासो र चिन्ता चाहिँ रहँदै आएको छ। लिच्छवी कालदेखि नै चाहिँ तिब्बतमा शरण लिने, नेपालमा राजनीतिक उपद्रव भयो भने शासकहरू चाहिँ तिब्बतमा शरण लिने, अनि शाहकालदेखि नै नेपाल भारतमा पनि शरण लिने यो प्रवृत्ति चाहिँ इतिहासमा अङ्कित कुरा छ। 7 सालको परिवर्तन वरिपरि चाहिँ पार्टीहरू त्यहाँ गठित हुने र क्रान्ति र आन्दोलनको महत्त्वपूर्ण संवाहक र हिस्सेदारको रूपमा भारत रहने, चीन रहने यो खालको स्थिति देखिन्छ। डाक्टर केआई सिंह पनि तिब्बत हुँदै चीनको शरणमा गएको देखिन्छ, यो खालको देखिन्छ। त्यो परिवेशमा अहिले नेपालमा चाहिँ जे परिवर्तन आइराखेको छ र जे चाहिँ तपाईँले भन्नुभएको सन्दर्भमा ध्रुवीकरणको स्थिति देखा परिराखेको छ, त्यसमा पनि दुईटा तर्क आएका छन्। पहिलो तर्कले चाहिँ के भनेको छ भने यसमा पनि दक्षिणकै हात छ भन्ने कुरा छ र जुन यो वाम घटक बनेको छ संविधान संशोधनको ध्येयले भारतकै प्रायोजनामा यो घटक बनेको भन्ने चाहिँ नेमकिपाका अध्यक्ष रोहितको टिप्पणी रहेको देखिन्छ भनेदेखि अर्कोतर्फ चाहिँ जो बाबुराम चाहिँ उताकै पात्र थिए भन्ने छ, भित्रभित्र यो सूत्र निर्माणका सूत्रधारकर्ता नै बाबुराम हो भन्ने तर्क पनि आएको छ। त्यसको ध्येय निश्चित छ, अघि मैले भने त्यो ध्येय प्राप्तिका लागि यो खालको चाहिँ मोर्चा बनाएर निर्वाचनमा गयो भनेदेखि त्यो सेवाको आपूर्ति हुन सक्छ भन्ने ध्येयले यसको सूत्रको रूपमा नै बाबुरामले काम गरेको भन्ने छ। र बाबुरामलाई हिजैदेखि संदिग्ध दक्षिणी पात्रको रूपमा हेरिन्थ्यो, तर अहिले भारतको संस्थापन पक्ष बदलिएको हुनाले नयाँ संस्थापनले बाबुरामलाई त्यति हैसियत नदिएको हुनाले उनको अस्तित्वको प्रश्न आएपछि यो बाटोबाट पुरानो संस्थापनको एउटा प्रयोगबाट बाबुराम यहाँ पुगेका भन्ने बजारमा चाहिँ हल्लाहरू छन्। सँगसँगै केपी ओलीको पालामा नेपाललाई जसरी भारतपेक्षीबाट चीनतर्फ पनि कतिपय कुराहरू व्यापारिक आदान प्रदान, लेनदेन, तेस्रो मुलुकमा पुग्ने तेस्रो मार्गको रूपमा पहुँच हासिल गर्ने इत्यादि कुरामा चाहिँ 10वटा सम्झौताहरूमा चाहिँ हस्ताक्षर र समझदारी भएको, बिओआरको मुख्य कुरा चाहिँ ओबिआरको कुरा, मुख्य गरेर चाहिँ ओबिआरको कुराले गर्दाखेरि अमेरिकाको पनि टाउको दुखेको, युरोपेली युनियनको पनि टाउको दुखेको, भारतको त टाउको दुखेकै दुखेको, त्यो तिनैजनाको टाउको दुखेको परिणाम केपी सरकारको अवसान थियो। यो कुरा चाहिँ उत्तरी छिमेकीलाई अत्यन्तै अप्रिय लागेको थियो। त्यो अप्रियताको तुष्टिकरणको रूपमा चिनिया कार्ड प्रयोग गरेर आजको परिवर्तन आएको भनिन्छ। अब यी त्रिकोणात्मक सङ्घर्षहरू, त्रिकोणात्मक दृष्टिकोणहरू यो परिवर्तनको पछाडि छन् भनिए तापनि यसमा कुन पक्ष बढी हाबी रह्यो यसमा डिबेट गर्न सकिने भए तापनि नेपालको राजनीतिक परिवर्तनमा जसरी परम्परागत रूपमा चाहिँ विदेशी शक्तिहरूको हात र चलखेल रहने गर्यो, यो प्रश्नमा पनि विदेशी शक्तिको हात र चलखेल कुनै न कुनै रूपमा अवश्य रह्यो। दक्षिणको कुन हिस्साको रह्यो, उत्तरको कुन चाहिँ मात्राको रह्यो भन्नेमा हामी डिबेट गर्न सक्ने भयौँ, रह्यो भन्नेमा चाहिँ डिबेट गर्न सक्ने अवस्था रहेन, यसमा रहेकै देखिन्छ।
अब यो विषयवस्तु रहिरहँदाखेरि अब अहिले मान्छेहरूले के पनि हिसाबले विश्लेषण गरिरहेका छन् भने भारतलाई एकदमै मन नपरेको केपी ओली अनि एमालेको भूमिका पछिल्लो समयमा, अनि भारतकै जोडबलले वर्षमान पुन, कृष्णबहादुर महरा अनि काङ्ग्रेसका केही नेता विमलेन्द्र निधि लगायतले केपी ओली प्रधानमन्त्री भएकै बखत दिल्ली जाऊ आऊ गरेर केपी ओलीको सरकार ढाले, त्यसपछि प्रचण्डको सरकार बन्यो। त्यसपछि एमालेलाई सिद्ध्याउने साइजमा ल्याउने प्रयासहरू बिचमा धेरै भए। त्यसको उदाहरणको लागि त भरतपुरको निर्वाचन हेर्न सकिन्छ, पत्रकार महासङ्घ यी भातृ सङ्गठनका निर्वाचनहरूमा पनि हेर्न सकिन्छ, जहाँनिर चाहिँ एमालेलाई सिद्ध्याउने गरी, एमालेलाई निषेध गर्ने गरी ती खालका क्रियाकलापहरू भए। अब अहिलेको यो जुन तालमेल र एकताको प्रक्रिया जुन सुरु भएको छ, यो यसले सिद्ध्याउने चाहिँ कसलाई, माओवादीलाई वा एमालेलाई, उदाहरणका लागि एमालेलाई सिद्ध्याउनका लागि प्रक्रिया त सुरु भइसकेको छ भनेर पनि मान्छेहरूले भनेका छन्। किनभने 60 र 40 को उम्मेदवारी दिने कुरा जुन आएको छ त्यसमा एमाले पाउने 60, उठाउनै पाउने 60%, त्यसमा जित्ने पर्सेन्ट 60% त हुँदैन। अब पहिलो नम्बर दल बन्ने, बहुमतका साथ सरकार बनाउने अभियानमा हिँडेको राजनीतिक दलले 60%मा उम्मेदवारी दिने, त्यसमा पनि जित्ने भनेको ल 35% जित्दाखेरि पनि 50% जित्दाखेरि पनि उसको बहुमत हुँदैन। भनेपछि यो अटोमेटिकली एमाले आफैले आफै सिद्ध्याउने, आफ्नै खुट्टामा आफै बन्चरो हान्ने काम गर्यो भनेर पनि मान्छेहरूले विश्लेषण गर्छन्। सरलाई कस्तो लाग्छ?
अब यो प्रखर रूपमा आएको छ। यो तरिकाले एमालेलाई सिद्ध्याउने नै यो खेल हो। प्रचण्डको भूमिका हेर्दाखेरि नहोला भन्नु पनि छैन, किनभने विगत कालमा प्रचण्ड ओलीसँग हुँदाहुँदै ओली सरकार विरुद्धको अविश्वासको प्रक्रियामा आए। फेरि शेरबहादुरको सरकारमा हुँदाहुँदै लोकमान सिंह प्रकरणमा ओलीसँग नै सहकार्य गरे। अझ डरलाग्दो अहिले सरकारमा हुँदाहुँदै यो ध्रुवीकरणको प्रक्रिया यहाँ ल्याए। अब यी प्रचण्डले भोलि गएर फेरि चौथो पटक यो नगर्लान् भन्नु त केही पनि छैन, किन एकचोटि बजारमा आउन गाह्रो भनिन्छ, बजारमा आइसकेपछि त्यो कुरा आम हुन्छ भनिन्छ। त्यसो भएको हुनाले अघि पनि हामीले बारम्बार प्रश्न उठाइरहेका छौँ कि यो बृहत्तर प्रक्रिया नै किन आएको छ, यसका पछाडि कुन कुन पात्रहरूले कसरी काम गरेका छन् भन्ने गम्भीर प्रश्नलाई हामीले अघि पनि प्रवेश गरिसकेका छौँ। त्यो कोणबाट हेर्दाखेरि निश्चय नै यसका बहुआयामिक परिणामहरू देखिने र ती बहुआयामिक मध्ये एउटा परिणामले चाहिँ केपी ओली एमालेलाई लाभ नदिने यो सम्भावना प्रबल नै देखिन्छ। अब यस्तो बेलामा अघि तपाईँले भन्नुभयो यो सकिन्छ ऊ सकिन्छ, म चाहिँ कहाँ छु भने यो सक्ने ऊ सक्ने कुरा होइन, यो देशै सिद्ध्याउने कुरा हो। यो चाहिँ राजनीतिक शक्ति र राजनीतिक नेताको चाहिँ विश्वसनीयता खुइल्याइदिने। तपाईँले 2007 सालदेखि यता हेर्नुभयो भने नेपालमा कुनै पनि नेता चाहिँ सग्लो हुन पाएन। पुष्पलाललाई यिनीहरूले नै हुन् गद्दार भने सिद्ध्याइदिए, पुष्पलाल बीपी कोइरालालाई भारतको दलाल भने हामीहरू नै हौँ हो नै भन्ने हाम्रो मानसपटलमा हालियो, भारतको दलाल हो हामीले नै पनि भन्यौँ, अरूले पनि भने। फेरि केपी ओली त्यस यता एउटा नेताको रूपमा उदयमान भइराखेका थिए। यो कुरा सर्वत्र चाहिँ इभन एमाले भित्रको अल्पमत पक्षले पनि यति अप्रिय र नराम्रो रूपमा यसलाई चाहिँ अगाडि ल्याइराखेको थियो। किनभने योभन्दा अगाडिको प्रचण्डको एउटा लिडरको रूपमा जुन किसिमको डाइनामिजम उनमा देखिन्थ्यो, एउटा लिडर हुन् कि भन्ने जस्तो हामीलाई पनि लाग्न थालेको थियो। बाबुरामको कुरा पनि त्यही थियो। सम्पूर्ण नेताहरूलाई साइजमा ल्याइदिने, सम्पूर्ण दलहरूलाई साइजमा राखिदिने र नेपाली नेपालीको बिचमा कहिले जातीय प्रश्न ल्याइदिने, कहिले भौगोलिक प्रश्न ल्याइदिने, कहिले अन्य लिङ्गीय प्रश्नहरू ल्याइदिने र सबैको विश्वसनीयता चाहिँ सिद्ध्याइदिने। अब तपाईँले हेर्नुहोस्, प्रहरीको विश्वसनीयता गुम्यो, अदालत विश्वसनीयता गुम्यो, अरू सामाजिक सङ्घ संस्था इत्यादिका विश्वसनीयताहरू खत्तम भएर गएका छन्। ब्युरोक्रेसीमा हेर्नुहोस्, एउटा मुख्य सचिव भएको मान्छे एडिबीको खरदार भएर जागिर खान जान्छ, तपाईँ देखिरहनु भएको छ। संविधानमा 25 जनाको क्याबिनेटको कुरा छ, यतातिर 60 जनाको क्याबिनेट बनाउने अभ्यासहरू गरिरहन्छन्। सरकारमा छ, प्रतिपक्षसँग गएर गठबन्धन गर्छ। यो सबैले के हुन्छ त भोलि भन्दा मुलुकको विश्वसनीयता र जुन नेसनल स्ट्रेन्थ हो, राष्ट्रिय शक्ति, त्यो राष्ट्रिय शक्तिलाई चाहिँ क्षयीकरणमा लगिदिने र उसको हैसियत चाहिँ सिद्ध्याइदिने। यी पात्रहरूको जस्तोसुकै भूमिका भएको भए तापनि गठबन्धन र गतिविधिहरू जहाँ गएका भए पनि यसले नेपाल र नेपालीको अस्तित्वलाई बिखराउन लैजान्छ र हाम्रो विश्वसनीयता कमजोर भई या त मुलुक असफल राष्ट्रको पङ्क्तिमा जाकिन पुग्छ, होइन भने यो गृहयुद्धको चपेटामा फस्न जान्छ। यो गराउनको लागि यी सबै एकपछि अर्को किस्ताबन्दीमा प्रकरणहरू आएका भन्ने मलाई बुझाइ छ। अब कुन पार्टी कहाँ कसरी सकिने, कुन मन्त्री हुने, प्रधानमन्त्री हुने, सुन्नु त म के सुन्छु भनेदेखि केपी ओलीले प्रधानमन्त्री हुनको लागि जे पनि गर्ने र जे पनि गर्ने क्रममा यो भएको भन्ने पनि मैले सुनेको छु। र उनीहरूले खुल्लम खुल्ला यो भनी पनि सकेका छन् के भने एउटा पार्टीको अध्यक्ष भयो भने अर्को राष्ट्रपति हुने, अर्को राष्ट्रपति भयो भने तेस्रो चाहिँ गएर प्रधानमन्त्री हुने। यसरी सत्ता व्यवस्थापन गरेर यो राजनीतिलाई भोग्ने कुरा पनि यहाँभित्र अन्तर्निहित छ भन्ने सुनिन्छ, जसको आवरणमा चाहिँ या त राष्ट्रियतालाई कवच बनाइएको छ, होइन भने चीन र भारतको कुरा चाहिँ गरिएको छ। किन हिजो पनि नेपालको प्रत्येक राजनीतिमा दरबारलाई देखिन्थ्यो, दरबार रहेन। अब नेपालको प्रत्येक राजनीतिको पडाउमा या त चाइना देख्ने होइन भने भारत देख्ने अथवा युरो अमेरिकन लब्बीलाई देख्ने, यी प्रवृत्तिका बीचबाट यी कुराहरू आएका छन्। मैले देख्दा सबै सम्भावनाहरू विद्यमान छन्। ती सम्भावनामध्ये सबभन्दा खतरनाक सम्भावना भनेको चाहिँ नेपाल र नेपालीहरूको सामाजिक सद्भाव बिग्रिने, त्यसबाट आएको रिक्तता र तिक्तताले उत्पन्न हुन जाने खाली ठाउँमा विदेशी शक्तिहरू आएर खेल्ने, नेपालको सामरिक महत्त्व चीनको विरुद्धमा प्रयोग गर्ने, यो रणनीति अन्तर्गत यी सब कुराहरू भएका र त्यसको जवाफमा तात्कालिक रूपमा यो ध्रुवीकरण आएको भन्ने चाहिँ मेरो मनको एउटा कुनाले भन्छ प्रायः।
सर, अब हामीहरूले अहिलेसम्म भन्यौँ कि यो देशमा राजनीतिक पार्टी धेरै भए, कुनै पार्टीको मेजोरिटी नआउने, सधैँभरि समीकरणमा सरकार बन्ने, हङ पार्लियामेन्ट बन्ने, त्यो कारणले गर्दाखेरि देश अस्थिर भयो, राजनीतिक अस्थिरता भयो, एउटा विकासका काम हुन सकेनन्, 9-9 महिनामा सरकार परिवर्तन भए। राजनीतिक दल चाहिँ दुईवटा तिनवटा मात्रै स्ट्रङ हुनुपर्छ, अमेरिकाको जस्तो रिपब्लिकन र डेमोक्रेट जस्तो हुनुपर्छ भन्ने खालको कुराहरू धेरै अगाडिदेखि उठिरहेको थियो। अब यसरी एउटा शक्तिशाली पार्टी नेपाली काङ्ग्रेस, त्यसपछि वामपन्थीहरूको एकताबाट बन्ने अर्को शक्तिशाली पार्टी भएपछि त देशमा प्रमुख दुईवटा राजनीतिक दलहरू स्ट्रङ हुने भए। त्यसपछि ससाना पार्टीहरू जहिले पनि एलायन्स गरेर चुनावसम्म जाने, तालमेल गर्ने चलन त भारतमा पनि छ, नेपालमा पनि त्यस्तो सम्भावना छ होइन। यसो भइरहँदाखेरि एउटा राजनीतिक दलहरू चाहिँ बलिया हुने, दुईवटा मात्रै हुने, जसले गर्दाखेरि चाहिँ स्थिर राजनीतिक व्यवस्था हुने, सरकार पनि बन्न सक्ने सम्भावना पनि त छ यसमा। यसलाई नेगेटिभ रूपमा मात्रै लिन आवश्यक छ र यसले त केही राम्रा परिणामहरू पनि दिन सक्ने भयो नि।
त्यसैले भनेको यो को लागि चाहिँ पारदर्शिता चाहियो। जस्तो तपाईँले जुन गठबन्धनको बारेमा हामीले दिएको प्रतिक्रियालाई उदाहरणमा लिनुभएको छ, हामी के भन्छौँ भने पहिला कार्यकर्ताको पङ्क्तिमा यो विषयलाई लैजाऊ न त, मुलुकवासीलाई आश्वस्त बनाऊ र यसका आधारहरू अगाडि ल्याइदेऊ न त। त्यो भयो भने के हुन्छ भने हामीहरू नै यसमा डिबेट गर्छौँ। जस्तो विगत 24 घन्टाको कुरा तपाईँले गर्नुभयो भनेदेखि 8-10 वटा अन्तर्वार्ताहरू मैले नै दिएर श्रृङ्खलाबद्ध रूपमा ती अन्तर्वार्ताहरूमा म आफै पनि परिष्कृत भएर गइराखेको छु, विचार बनाउँदैछु म। त आम मान्छेलाई त विचार बनाउन झन् गाह्रो भइराखेको छ। त्यस कारण हाम्रो विरोध समर्थन भन्ने कुरा होइन, यो अपारदर्शी भयो, अप्राकृतिक भयो, अस्वाभाविक भयो। जस्तो भनेकै छ त माओवादीले, हामी सत्ताको प्रश्नमा काङ्ग्रेससँग छौँ, मोर्चाको प्रश्नमा एमालेसँग छौँ भने के हो त? त्यस्तो हुन्छ त डेमोक्रेसीमा? यदि यो प्रक्रियामा जाने भने त सबभन्दा पहिला सरकारबाट बाहिर जानु पर्यो। सबभन्दा पहिला बाबुरामले नै पनि संविधान निर्माणको प्रक्रियामा असहमत हुने बित्तिकै सबभन्दा पहिला त संविधान सभाबाट राजीनामा दिनु त जरुरी थिएन नि त। केही नैतिक मूल्यहरू हुन्छन् नि त त्यहाँ। जस्तो बहुपार्टी, दुई पार्टी इत्यादिको जहाँ तपाईँले कुरा गर्नुभएको छ, यो आफै सजिलो प्रक्रिया छैन। तपाईँले युकेमा हेर्नुभयो भने त्यहाँ चाहिँ 700-800 वर्षको अभ्यास छ प्रजातान्त्रिक प्रणालीको, दलीय प्रणालीको। 700-800 वर्षको अभ्यास हुँदाखेरि पनि 12औँ शताब्दी हो मेघना काटा भनेको, अब अहिले हामी 21औँ शताब्दीमा छौँ, कति सय वर्ष भयो भन्नु त। तैपनि युकेमा चाहिँ के भने टु पार्टी, कन्जर्भेटिभ र लेबर पार्टी त्यहाँ छन्, उतार चढावहरू आएर छन्। लिबडेम भन्ने चाहिँ गएको 20 वर्षदेखि त्यहाँ चाहिँ अभ्यासमा छ। त्यसले ठुलो साइज हासिल गर्न सकेको छैन, तर ती त्रिकोणात्मक सङ्घर्ष त्यहाँ पनि देखिन्छ। युएसमा छ भन्ने कुरा सत्य हो, दुई पार्टी प्रणाली युएसमा देखिएको छ। भारतमा पनि लामो समयको अन्तरालमा बल्ल बल्ल त्यहाँ एउटा कन्सेप्ट के बन्दैछ भनेदेखि रिजनल पार्टीहरू तल्लो तहमा भए पनि केन्द्रीय स्तरमा चाहिँ शक्तिशाली र एकल पार्टीको प्रणाली नै उपयुक्त हुन्छ र राजनीतिक स्थायित्व र भारतको समृद्धिको लागि, किनभने भारत भनेको त एउटा भाइबल नेसन हो र एउटा सुपर एउटा स्टेटमा जाने, सुपर नेसनमा जान सक्ने हैसियत भएको पार्टी हो। त्यो भएको हुनाले स्थायी सरकार र चाहिँ वान पार्टी रुल भारतको केन्द्रमा चाहिँ हुनुपर्छ भन्ने कुरामा करिब करिब त्यहाँ पनि 15 दिनमा अटल बिहारी वाजपेयीको सरकार ढलिराखेको थियो, मध्यावधिका कुराहरू आइराखेका थिए। अब हामी नेपालमा आउँदाखेरि नेपालमा गएको चाहिँ संविधान सभाको निर्वाचनमा 182वटा राजनीतिक दलहरू थिए, पछि ती 178 भएका थिए। यही कुरा हाउसमा पनि भएको थियो, 30वटा गएको थिए, कहिले 32वटा हुन्थ्यो, यस्तो के के थियो, फुट्थे टुट्थे, यस्तो हुन्थ्यो। अब अहिले यो किसिमको ध्रुवीकरणको स्थिति आइरहेछ। तिनजना दलले चाहिँ वाम मोर्चाको नाममा एउटा मोर्चा बनाउने बित्तिकै प्रतिक्रियामा चाहिँ प्रधानमन्त्री पक्षले चाहिँ 6वटा दलहरूको सानो एउटा गठबन्धन बनाएको भन्ने छ। अब योमा यो दुई दलीय प्रणाली भइदिए कस्तो हुन्थ्यो होला भन्ने प्रश्नको बिचमा थ्रेसहोल्डको कुरा पनि आइराखेको छ। थ्रेसहोल्डको परम्परा विश्वव्यापी रूपमा पनि देखिन्छ, यो आवश्यक पनि छ, नेपालमा झन् बढी आवश्यक छ। तर समस्या कहाँ भयो भन्दाखेरि नेपालको सामाजिक संरचना, राजनीतिको अभ्यास नेपालमा के भयो, एकदमै खराब भयो। यो कस्तो भयो भने राजनीतिलाई व्यवसाय बनाइयो र राजनीतिसँग जोडिएको मान्छे छ भने व्यक्तित्व पनि बन्यो, एक्सपोजर पनि रह्यो, गरिखान पनि पाइयो, पद प्रतिष्ठा पनि पाइए, राजदूत पनि भइयो, गोर्खापत्रको सम्पादक पनि हुन पाइयो, विश्वविद्यालयको भिसी पनि हुन पाइयो। हुँदा हुँदा अब त सचिव हुनको लागि पनि पार्टीको कोटा, पत्रकार महासङ्घमा पनि पार्टीकरण, विश्वविद्यालयको प्रोफेसर पनि पार्टीकरण भएपछि मान्छेले आत्महत्या गर्ने मात्रै विकल्प बाँकी रह्यो नि त यहाँ त। यस्तो बेलामा ए भन्ने भयो र मान्छेले त्यहाँ एउटा टुक्रा खडा गर्यो, सानो एउटा दल बनायो, अनि ठुला दलले के गर्यो भने त्यसैलाई प्रवर्धन गर्ने।
तपाईँले यो 10 वर्षको मात्रै अवधि लिनुभयो भनेदेखि जोसँग एक स्थान मात्रै छ, सबभन्दा बढी मन्त्री उही भइराखेको छ। मधेसको आन्दोलन उपेन्द्र यादवले उठाए, तर सधैँभरि मन्त्री हुने को भयो ल भन्नु त? अनि मैले भन्नै पर्दैन, सारा समाजलाई थाहा छ कि को के हुन्छ किन हुन्छ। अहिले पनि हेर्नुहोस्, मलाई लाग्छ 6 जना कि कति चाहिँ हुनु, 16-17 जना सांसद होलान्, 6-7 जना मन्त्री होलान्। राप्रपाले पनि यही पर्यो, कमल थापाले पनि यही गरे, सबैले यही गरे। र अहिले टुटाई फुटाई राप्रपालाई पहिला जोडे, फेरि तोडे, फेरि त्यो हेर्नु त मन्त्री दिने प्रणाली हो। यो कारणले गर्दाखेरि नेपालमा के भने दुई दलीय सिस्टममा जान हामीलाई गाह्रो भयो। अतः हामीले के गर्नु पर्यो, ठुला दलहरूले के गर्नु पर्यो, छाती ठुलो बनाउनु पर्यो, व्यवसायीकरण प्रवर्धन गर्नु पर्यो, ब्युरोक्रेसीलाई राजनीतिको खेलौना बनाउनु भएन, सचिवहरूलाई घरका घरेलु नोकर जस्तो हेर्नु त निर्वाचन आयोगको सचिवको हालत के गराइदिए, आचार संहिताको कुरा गर्छन्, त्यही बिचमा उनले पछारेर कहाँ पुर्याइदिए त आफ्नो भ्रष्टताको लागि। त्यसपछि कुरा बढ्दै गयो। अब अहिले त्यही आयोगले यो हवाई विभागको महानिर्देशकलाई किन कारवाही गरिस् भनेर फेरि त्यो कारवाही चाहिँ रोकिदिए। सरकारको आचार संहिता लागू भइराखेको छ, हेर्नुहोस् त सबभन्दा बढी सिडिओको सरुवा यही अवधिमा भयो, सचिवहरूको सरुवा यही अवधिमा भयो, विदेश भ्रमण यही अवधिमा। त्यस कारण राज्य भनेको र राजनीति भनेको लुट्ने विषय हो भन्ने जो नेपाली समाज र राज्य सत्ताले चाहिँ अङ्गीकार गरेको, नेतृत्वले अङ्गीकार गरेको परिवेश छ, त्यसले गर्दा बहुदलहरू यहाँ बनेका, एकभन्दा अधिक दलहरू यहाँ आएका हुन्। अत यस प्रवृत्तिलाई रोकेर हरेक योग्य मान्छेले योग्यता क्रमको आधारमा, किनभने प्रजातन्त्र भनेको तिनवटा कुरामा हुन्छ भनिन्छ, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी। यो तिनवटा कुरालाई प्रणालीबद्ध तरिकाले लानु नै डेमोक्रेसी हो भनिन्छ। किनभने डेमोक्रेसी भनेको प्रशासनिक व्यवस्था मात्रै होइन, सँगसँगै जीवन पद्धति र जीवन दर्शन हो पनि भन्ने छ। अब हामीले जीवन दर्शनमा प्रजातन्त्रको अभ्यासै नगर्ने, निजी फाइदाको लागि मात्रै त्यसलाई अभ्यास गर्ने, वाम अरू जेसुकै कुरा पनि आफ्नो अनुकूल व्याख्या गर्दै जाने। जस्तो बाबुरामकै अघि हामीले कुरा गऱ्यौँ, अब केपी ओलीकै कुरा होला, प्रचण्डकै कुरा आउँछ, अब काहीँ पनि चाहिँ उनीहरूले भने अनुसारको जीवन दर्शन त अभ्यासमा गइराखेको छैन। त्यसले गर्दा अधिक दलहरू भएका छन् र त्यो अधिक दलको प्रणालीलाई चाहिँ अवरुद्ध बनाउने हो भनेदेखि जीवनका अन्य प्रणालीहरूलाई सहज र सुगम समानताको आधारमा अवसरहरू पाउने परिपाटी निर्माण गर्ने भने मलाई लाग्छ आफसे आफ दलहरू चाहिँ किनारीकृत भएर जान्छन्। अहिले नै पनि यो थ्रेसहोल्डको कुरा आइराखेको छ, सँगसँगै चाहिँ के भने यो अभ्यासले गर्दाखेरि निर्वाचन आयोगमा दर्ता हुने दलहरूको सङ्ख्या बढेको छैन, घटेको छ। रुझान त्यसले देखायो नि त। अब यो हामी चाहिँ तेस्रो जुन संविधान पछिको पहिलो संसदीय निर्वाचनमा गइराखेका छौँ, कैयौँ दलहरू त्यसमा साइजमा गइदियो भनेदेखि त स्वतः हामी एउटा प्रक्रियामा जाने भयौँ। तर हामीले राजनीतिको प्रतिफल चाहिँ, राजनीतिको प्रतिफलको लाभांश चाहिँ जम्मै तह तबका समुदायमा पुर्याएनौँ भने त असन्तुष्ट त फेरि झन् बढ्ने भयो, जातीय समूहहरू आउने भए, क्षेत्रीय दलहरू चाहिँ खुल्ने भए। यो कुरालाई रोकिसकेपछि मात्रै मैले देख्दा तपाईँले जे भन्नुभएको छ युएसको, भारतको, अन्यत्रको जस्तो चाहिँ कमभन्दा कम दलीय प्रणालीमा हामी जान सक्छौँ, होइन भने यो रोकिँदैन।
सर, अब एउटा लास्ट प्रश्न गर्छु। बाम एकताको कुराहरू यसरी अगाडि बढेपछि नेपाली काङ्ग्रेसले पनि आफूसँग मिल्ने, आफूसँग मिल्न आउने राजनीतिक दलहरूको मिलाएर एउटा गठबन्धन बनाउने, तालमेल गर्ने तयारीमा अगाडि बढेको छ। त्यो तालमेल चाहिँ अगाडि बढ्दै बढ्दै गएर कङ्ग्रेस चाहिँ पूर्व राजासँग अथवा राजसंस्थासँग पनि एक किसिमले, राजसंस्था त अब छैन, तर पूर्व राजासँग समेत एउटा एलायन्स गरेर राजा मान्ने मान्छेहरूको समूहलाई समेत आफ्नो विश्वासमा लिएर नयाँ खालको कोर्स सुरु गर्न सक्छ कङ्ग्रेसले भन्ने मान्छेहरूले आकलन गरिरहेका छन्। सरलाई त्यस्तो लाग्छ?
अब भन्ते खास गरी शेरबहादुरको जुन संदिग्ध चरित्रलाई हेरेर चाहिँ 59 साल नै दोहोरिने, संसद विघटन हुने, संसद विघटन भएपछि शेरबहादुरले जे गरेका थिए हिजो त्यो नै दोहोरिने, अन्तत चाहिँ ज्ञानेन्द्रको पुनर्स्थापना हुने म यो हल्ला बजारमा सुन्थेँ। सँगसँगै मैले हिजोसम्म के सुनिरहेको थिएँ भनेदेखि एमाले पनि जम्मै त्यस्ता शक्तिहरूलाई चाहिँ गोलबन्द लामबद्ध गर्ने, जसले गर्दा देशभक्ति पूर्ण पक्षधरहरूको एउटा मोर्चा बनाएर एउटा वातावरण बनाएर चाहिँ राजनीतिलाई मतदानमा लैजाने, ज्ञानेन्द्रलाई सम्म पनि त्यसमा चाहिँ स्पेस हुने मैले यो पनि सुनेको थिएँ। अब अहिले तपाईँले जुन एउटा कुरा भन्नुभएको छ त्यो पनि सुनिँदैछ। त्यो कुरामा के हुन्छ भन्ने कुरामा हामीले डिबेट गर्न सक्ता पनि एउटा कुरामा के डिबेट गरिरहनु पर्ने अवस्था विद्यमान रहेन भने अब फेरि वाम काङ ध्रुवीकरण चाहिँ अगाडि बढ्ने भयो। त्यो वाम काङ ध्रुवीकरणको क्रममा देशी विदेशी स्वार्थ कहाँ छ के छ, मलाई चाहिँ भित्रबाट लाग्दा के हुन्छ भने जो गत साल 62मा 63मा चाहिँ वैशाख 11 गते ज्ञानेन्द्रले जुन चाहिँ घोषणा गरेका थिए, त्यो घोषणा गर्नुभन्दा अगाडि काहीँ न काहीँ राजतन्त्रको स्पेसको सहमति यिनीहरूले गरेकै नै जस्तो लाग्छ मलाई। कुन रूपमा कहाँ गरेका थिए त्यो म भन्न सक्दिनँ। कर्णसिंहले त भनेका पनि छन्, स्पेस दिने कुरा भएकै थियो भनेका पनि छन्। कर्णसिंह एउटा ठुला पात्र पनि थिए त्यो बेला, जो वैशाख 10 को घोषणा आएको थियो त्यसको पछाडि कर्णसिंह थिए। दलहरूले त्यसलाई मानेनन्, 11 गतेको आयो, राजाले चाहिँ निशर्त आत्मसमर्पण गरे जस्तो देखियो, तर प्रकारान्तरले राजतन्त्रको त्यहाँबाट चाहिँ विघटन हुन पुग्यो। अब त्यहाँ के भएको छ भन्ने कुरा हामी भन्न सक्दैनौँ, तर खेलको अंश काहीँ न काहीँ होइन होला भन्ने कुरालाई, छैन होला भन्ने कुरालाई हामीले निषेध गरिरहनु पर्ने आवश्यकता छैन। तर त्यसमा अहिले हामीले ठिक आकलन गर्न सक्दैनौँ। खालि यति हामी भन्न सक्छौँ, अब नेपालको राजनीतिक ध्रुवीकरण फेरि एकपल्ट आउने भयो। वाम कामको बिचमा यो ध्रुवीकरण जाँदाखेरि फेरि राजनीतिक दलहरूबिचको तिक्तता, सैद्धान्तिक तिक्तता बढेर जाने भयो। यसले गर्दाखेरि चाहिँ जो एकातिर सामाजिक समस्याहरू पनि विद्यमान छन्, विप्लव त्यहाँ जिउँदैछन्, क्षेत्रीय त अहिले नै पनि चाहिँ माओवादीभित्रबाट चाहिँ गोपाल किराँतीले त्यहाँबाट बाहिर चाहिँ अर्को पार्टीको गठनको प्रक्रिया थालिसके भन्ने कुरा सुनिएकै छ। भोलि इत्यादि घोचपेच भयो भनेदेखि एमाले पनि के गर्ने हो, अरूले पनि के गर्ने हुन्। समग्रमा नेपालको राजनीति फेरि अप्ठ्यारोमा गयो, फेरि असहमति र असमझदारीमा गयो। जबकि अन्तरिम संविधानको भावना भनेको चाहिँ नेपालमा सहमति र राजनीति प्रवर्तन गर्ने भन्ने थियो र एक अवधिसम्म दलहरूको बिचमा सहसम्बन्ध र सहकार्यलाई चाहिँ बढाउने र राजनीतिक प्रणालीलाई स्थायित्व र स्थिरता दिने भन्ने कुरा भएको थियो। त्यो कुरा अब खण्डित भयो र फेरि नेपालको राजनीति 2007 को दशकमा फर्क्यो। यसले चाहिँ नेपालीहरूको बिचमा चाहिँ एउटा तिक्तता र एउटा वैरभावको भावनालाई बढाउने भयो, गाली गलौजका प्रक्रियाहरू चाहिँ बढ्ने भए, यही खाली ठाउँमा विदेशी शक्तिहरूले आएर खेल्ने, अनन्तकालसम्म नेपाल चाहिँ सङ्क्रमणकालमा जाकिने, यो कुरा चाहिँ डन जस्तै छ। तपाईँले भन्नुभएको कुरामा हामी डिबेट गर्न सक्छौँ भविष्यमा।
समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हवस्, मलाई पनि दसैँपछि भेट्यो, दसैँको शुभकामनासहित यो एउटा रमाइलो क्षणलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।